नमस्ते everyone, you're watching Yoho TV HD and Yoho TV HD मा कार्यक्रम योहो कनेक्सन लिएर म यशोदा तपाईँको साथमा आइसकेको छु र तिहारको माहौल एकदमै चलिरहेछ। यहाँहरू सम्पूर्णलाई तिहारको शुभकामना अनि एकदमै राम्रोसँग तिहार मनाउँदै हुनुहुन्छ होला। यो झिलिमिली यो आज त सेलरोटी पकाउनु दिएन, वा अघि दिउँसैदेखि कतिको घरमा सेलरोटी पाकिसक्यो, कति घरमा पाक्ने तयारीमा छ, तर्खरमा छ, मलाई जहाँसम्म लाग्छ। र हामीले हिजो एकदमै लक्ष्मी पुजेर लक्ष्मी पनि भित्राइसक्यौँ होइन। र सँगसँगै यो कनेक्सनमा अब लाइक हुन्छ नि, हामी एभ्री डे चाहिँ कनेक्ट गर्ने गर्थ्यौँ। हामी कल मार्फत चाहिँ तपाईँ सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्छ यहाँहरूलाई कनेक्ट गरेर यहाँको कल लिएर यहाँहरूसँग रमाइलो कुराकानी अनि कहिलेकाहीँ टपिकमा पनि रहेर हामी कुराकानी गर्ने गर्थ्यौँ। र आज चाहिँ हामी टपिकमा चाहिँ कुरा गरिराखेका छैनौँ। We have got आज तपाईँको कल पनि हामी लिँदैनौँ किनभने आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। सो डेफिनेटली उहाँलाई हामी इन्ट्रोड्युस गर्छौँ, म इन्ट्रोड्युस गरि नै हाल्छु यो कनेक्सनमा। आज स्पेसली कहिलेकाहीँ हामी गेस्टलाई पनि समेट्ने गर्छौँ जसले चाहिँ नेपालमा केही गरिराख्नु भएको अरू नेपाललाई प्राउड मुमेन्ट दिइराख्नु भएको, एउटा टाइम दिइराख्नु भएको गेस्टहरूसँग चाहिँ हामी स्पेसली कुराकानी गर्ने पनि गर्छौँ। र आज मसँग हुनुहुन्छ, मैले भनिसकेँ, एकदमै स्पेसल गेस्ट। र तिहारको यो माहौल सँगसँगै जतिजनाले हेर्दै हुनुहुन्छ मजाले हेर्नुहोला, रमाइलो पनि गर्नुपर्छ, रमाइलो गर्नुहोला। र सँगसँगै देउसी भैलो कतिको खेल्दै हुनुहुन्छ यहाँहरू, म त टन्नै खेलेँ तर मैले वर्क प्लेसमा खेलेँ रे क्या। सो खेल्नुपर्छ किनभने तिहार भन्ने बित्तिकै झिलिमिली रमाइलो अनि सँगसँगै मिठो मिठो खानेकुराको परिकार, साथीभाइ दाजुभाइसँगको मेलमिलाप अनि जीवजन्तुसँग पनि भनौँ न, कुकुरसँग, गाई तिहार यो जीवजन्तुसँग पनि एकदमै हाम्रो प्रगाढ सम्बन्ध अझै बढ्ने टाइपको एउटा चाड भनौँ तिहारलाई हामी यसरी लिन सक्छौँ। सो तिहारको बारेमा त कुरा चर्चा परिचर्चा गेस्टको साथमा पनि हुन्छ नै। र अहिले पनि चाहिँ एउटा ओपनिङ सङ म्युजिक भिडियो भनौँ, तिहार सङ हेरिहालौँ अनि त्यसपछि I will be right back with very special guest for Yoho Connection today and definitely we going to have really good conversation. Don't forget to enjoy, I mean like don't forget to like हुन्छ नि watch and enjoy. अहिलेको लागि पनि let's enjoy this music video. Welcome back after this Tihar song पछि तपाईँ हेर्दै हुनुहुन्छ योहो टिभी एचडीमा कार्यक्रम योहो कनेक्सन। र योहो कनेक्सन मार्फत हामी तपाईँलाई एभ्री डे एक्चुली कनेक्ट गर्ने गर्छौँ कल मार्फत है। र आज चाहिँ तपाईँलाई हामी कनेक्ट गर्दैनौँ सायद होइन, किनभने आज हामीसँग कनेक्टेड हुनको लागि चाहिँ one of the very beautiful, very talented and yes नेपाललाई अलरेडी बाहिर पनि चिनाइसक्नु भएको छ उहाँले। We have got guest to talk and then हामी उहाँसँग तिहारको कुराकानी गर्नेछौँ, सँगसँगै उहाँले के गर्नुभएको छ त यो पनि हामी कुराकानी गर्नेछौँ। So here I have got the very special guest for today at Yoho Connection. हुनुहुन्छ मसँग Miss Cosmopolitan World 2019 Priya Rani Lama. So उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to our show, Priya Rani.
Thank you so much. Thank you so much.
You look gorgeous first of all.
Thank you so much.
अनि
So are you?
So कतिको तिहार लागिरहेछ त फर्स्टमा चाहिँ सोधिहालौँ।
To be honest, हिजो राति मात्र नेपाल आइपुगेँ अनि I was like आउने बित्तिकै 10, 11, 12 भइसकेको थियो एन्ड the whole day आज पनि सुतेँ म, because 22 days भयो राम्रोसँग सुत्न नपाएको।
okay
सो तिहार अहिलेसम्म लागेको छैन, मेबी भोलिबाट चाहिँ भन्नु पऱ्यो, भोलिबाट चाहिँ लाग्छ स्योर, आज बेलुकाबाट चाहिँ लाग्छ।
ओके, भोलिपल्ट चाहिँ लाग्छ होइन, आज बेलुकाबाट लाग्छ मलाई जहाँसम्म लाग्छ, किनभने अब आज रेस्ट पनि लिनुभयो, आफ्टर this so चाहिँ तपाईँ रमाइलो गर्नुहुन्छ and I wish you to enjoy होइन, किनभने अलरेडी तपाईँले यस्तो एकदमै राम्रो ब्युटी प्याजेन्ट होइन, बाहिरको जुन ब्युटी प्याजेन्टमा नेपालबाट कम्पिट भएर जितेर आइसक्नु भएको छ।
हजुर, एकदमै रमाइलो गर्नेवाला छु म।
First of all I would like to congratulate you है, कङ्ग्रेचुलेसन, ह्युज कङ्ग्रेचुलेसन्स है त।
Thank you so much.
So Priya Raniji होइन, अब तपाईँ मिस कस्मोपोलिटन वर्ल्ड 2019 पनि भइसक्नु भएको छ, सँगसँगै तपाईँ भिजे हुनुहुन्थ्यो, तपाईँ एङ्करिङ पनि गर्नुहुन्छ, तपाईँ होस्ट पनि गर्नुहुन्छ र जस्तो म जस्तै भिजे पनि हुनुहुन्थ्यो तपाईँ होइन। सो अल the journey अनि तपाईँको त्यो जर्नी जुन मिडिया करियरको एउटा कस्तो भने बोलन्ते र देखन्ते हुनुहुन्छ तपाईँ होइन, लेखन्ते त हुनुहुन्न होला सायद, बोलन्ते र देखन्ते हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
एज अ मिडियाकर्मी चाहिँ तपाईँ काम गरिराख्नु भएको थियो र एक्कासी तपाईँ यो ब्युटी प्याजेन्टमा जानुभयो होइन। So how you got this chance to go like हुन्छ नि for this beauty pageant?
Okay, so to be अब लाइक फर्स्टबाटै म स्टार्ट गर्न चाहन्छु। I have started my career as a Beauty क्विनहरू as a model from 2008 है। सो that time चाहिँ के भएको थियो भन्दाखेरि भर्खरै म एसएलसी दिएको थिएँ र धरानमा म पढ्दै थिएँ। अनि मम्मीले, मेरो आन्टीले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा मिस टिन धरान हुँदैछ जसको विनरले चाहिँ स्कुटर जित्नेवाला छ। So she asked me like participate गर, you never know जित्न सक्छ। मलाई चाहिँ कुनै पनि तरिकाले चाहिँ ब्युटी क्विन बन्ने या मोडल बन्ने इच्छा थिएन। म मेरो सब्जेक्ट पनि साइन्स पऱ्यो होइन। सो मैले जस्ट त्यो स्कुटरको लोभले चाहिँ पार्टिसिपेट गरेको थिएँ 2008मा। सो त्यहाँबाट मेरो करियर स्टार्ट भयो। मैले फेसन सोजहरू गर्न लागेँ एन्ड then 2010मा मिस पूर्वाञ्चल पार्टिसिपेट गरेँ एन्ड then first runner-up भएँ। त्यसपछि मिस नेपाल गएँ एन्ड then त्यो जर्नी स्टार्ट हुँदै हुँदै जाँदाखेरि मैले इभेन्टहरू होस्ट गर्न लागेँ एन्ड मिस नेपाल गएर आइसकेपछि 2011बाट चाहिँ एज अ अफिसियल कोरियोग्राफरको रूपमा चाहिँ मिस पूर्वाञ्चलमा काम गर्न थालेँ एन्ड लाइक कन्टिन्यू भनौँ न गर्दै गर्दै गएँ। त्यसपछि ब्याक इन 2018मा चाहिँ फेस अफ ब्युटी इन्टरनेसनल को लागि चाहिँ म रिप्रेजेन्ट गर्न नेपालबाट इन्डिया गएको थिएँ। There was 65 countries जसमा चाहिँ म टप 10सम्म पुगेँ एन्ड then त्यत्तिकै भयो। अनि त्यसपछि चाहिँ योपल्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ मिस नेपाल नेपालबाट एकजना रिप्रेजेन्ट गर्ने मान्छे चाहिरहेको थियो। सो मलाई चाहिँ मेरो एकजना फ्रेन्ड जो चाहिँ अर्मानियामा हुनुहुन्छ, she is a Miss Armenia, she asked me like Priya, नेपाललाई रिप्रेजेन्ट गर्न तिमी इन्ट्रेस्ट छ भने भनेर मैले या why not भनेर चाहिँ गएँ। सो टु बी अनेस्ट योपल्ट चाहिँ मेरो त्यस्तो राम्रो प्रिपेरेसन मैले गर्न पाएको थिइनँ किनकि मेरो फ्लाइट भन्दा 2 दिन कि 3 दिन अगाडि मात्र म काठमाडौँ आइपुगेको थिएँ। I was busy, like म चाहिँ इभेन्ट कोरियोग्राफी गर्छु, training as a trainer and कोरियोग्राफरको रूपमा।
Okay.
So म चाहिँ पूर्वमा थिएँ from last one month. So यताउता भयो। अनि अब जर्नी भन्नुपर्दा यही छ, 11 इयर्स भयो यो मिडिया फिल्डमा लागेकोमा as a model, as a choreographer, but like recently भन्नुपर्दा ब्याक फ्रम 7-8 इयर्सबाट चाहिँ एज अ कोरियोग्राफरको रूपमा मात्रै काम गरिरहेको छु।
Okay.
सो it's a like भन्नुपर्छ के भन्नुपर्छ भने मैले नै ट्रेनिङ गरी दिइरहेको हुन्छु कन्टेस्टेन्टहरूलाई how to speak, like कसरी डिप्लोमेटिक भएर आन्सर दिने। So I was like so much like tense किनकि यति धेरै नेपालले सपोर्ट गरिरहेछ, टप 10सम्म पनि पुगेन भने चाहिँ बेइज्जत हुनेवाला छ प्रिया सोचिरहेको थिएँ होइन। लाइक फिङ्गर क्रस किनकि इन्टरनेसनल पेजेन्टहरूमा नेपालले त्यति राम्रो गर्न सकिरहेको छैन धेरै कुराले गर्दाखेरि। सो I was like अनि त्यहाँनिर अब Miss Russia, Miss New Zealand, Netherland, Miss USA सम्पूर्ण देशहरूको सहभागिता थियो। मैले चाहिँ फिङ्गर क्रस गरेर एटलिस्ट टप 10सम्म पुगौँ। सो टप 10सम्म पुग्यो भने at least I will get a question. So question पाएपछि न मैले बोल्न पाउँछु भनेर चाहिँ त्यो थियो।
Exactly.
अनि त्यही अनुसारले नै अगाडि बढ्यो भन्नु पऱ्यो।
सो अनि तपाईँ टप 10मा पनि पुग्नुभयो।
हजुर,
टप 10मा मात्र होइन, तपाईँले विनर टाइटल पनि जित्नुभयो होइन?
यस यस।
And we so proud to see this होइन? र मलाई कस्तो बुझ्नु मन लागेको कुरा होइन, अब नर्मली इन्टरनेसनल पेजेन्टमा जानको लागि त नेपालको कुनै पनि पेजेन्टलाई कम्पिट गरेपछि न we can get that chance नि होइन? र यो जुन गभर्मेन्टको पनि एक्चुली I guess support त यसमा छैन होला होइन?
छैन, no no.
How did you manage? अर्को कुरा चाहिँ तपाईँ मिस कस्मोपोलिटन जुन यो वर्ल्ड 2019 छ, लाइक हुन्छ नि, जुन यसको यो पेजेन्टको लागि जानुभयो, यो पेजेन्टमा चाहिँ अब तपाईँको फ्रेन्डले कल गरेर जानु पाउनु भएको, जो कोहीले पाउने या लाइक हुन्छ नि एउटा स्पेसिफिक पर्सनले पाउने भन्ने के क्राइटेरिया छ? Like so many there are so many peoples who wants to join नि त होइन, wants to participate, I guess so.
so हजुर हजुर हजुर। So यसमा चाहिँ के हुन्छ भन्दा जसरी मिस वर्ल्ड र मिस युनिभर्सको फ्रेन्चाइज चाहिँ हिडन ट्रेजरसँग छ, जसलाई चाहिँ अब उहाँहरूले भनौँ न mother of all the beauty pageant हामी भन्छौँ, किनकि त्यहाँबाट 5जना सेलेक्ट हुन्छ। उहाँसँग हिडन ट्रेजरसँग 5वटा इभेन्टको फ्रेन्चाइज छ र उहाँहरूले त्यो विनरलाई पठाउनुहुन्छ। त्यसै गरेर चाहिँ अब नेक्स्ट इयरबाट चाहिँ मैले मिस कस्मोपोलिटन वर्ल्ड नेपाल भनेर इभेन्ट यहाँ गरेर चाहिँ विनरलाई मैले पठाउँछु होइन, जुन चाहिँ मैले फ्रेन्चाइज लिइसकेको छु हाम्रो सिइओसँग।
Okay. Okay. A okay.
यो वर्ष चाहिँ के भयो भन्दाखेरि चाहिँ लास्ट इयर एकजना रिप्रेजेन्ट गर्न जानुभएको थियो एन्ड यो वर्ष चाहिँ मलाई मेरो एकजना फ्रेन्डले भन्यो नेपालबाट हामीलाई रिप्रेजेन्ट गर्ने मान्छे चाहिरहेको छ, के छ कसो छ भनेर। सो मैले इन्टरभ्यू दिएँ मैले त्यहाँको सिइओलाई, हाम्रो लाइभ इन्टरभ्यू भयो, सबै कुरा भयो। सो उहाँले चाहिँ मलाई सेलेक्ट गर्नुभयो, सबै क्राइटेरिया अब लाइक हाइटदेखि लिएर एजुकेसनदेखि लिएर सबै कुरा हेर्नुपर्ने हुन्छ। सो सेलेक्ट गर्नुभयो। त्यसपछि मलाई 6 महिना अगाडिदेखि थाहा थियो म जाँदैछु भनेर, तर मैले प्रिपेयर गर्न पाएको थिइनँ लाइक आफ्नै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ। सो यस अब फ्रम 2020बाट चाहिँ मैले इभेन्ट यहाँ नेपालमै गर्छु अनि त्यहाँको विनरलाई चाहिँ मैले रिप्रेजेन्ट गर्न चाहिँ पठाउने हो खासमा चाहिँ त्यस्तो छ।
नै okay. So ओके, एनिवेज, केही न तपाईँ गएर केही राम्रो काम चाहिँ अब हुँदै रहेछ होइन? लाइक हुन्छ नि यो going to do the pageant जुन चाहिँ मिस कस्मोपोलिटन नेपाल तपाईँ गर्दै हुनुहुन्छ, त्यसपछि चाहिँ I guess हाम्रो ब्युटी प्याजेन्टमा इन्ट्रेस्टेड हुनुहुनेहरू र नेपाललाई वर्ल्डमा रिप्रेजेन्ट गर्नुहुने आफ्नो ब्युटी मार्फत, कस्तो ब्युटी विथ ब्रान्ड के ब्रान्ड होइन, सो ब्रान्ड मार्फत ब्युटी मार्फत, ब्युटी मात्र भएर पनि भएन होइन, ब्रान्ड पनि चाहियो।
एकदमै हजुर हजुर हजुर। या ब्युटी, हजुर। एकदम एकदमै you have to be like diplomatic, अलिकति क्लेभर पनि हुनुपर्छ, किज लाइक संसारको सबै ब्युटी क्विनहरू आफ्नो देशबाट आइरहेको हुन्छ, not like नेपालको मात्रै होइन, एक एकजना होइन, सबैजना ट्यालेन्टेड हुनुहुन्छ, सबैजना फरवर्ड हुनुहुन्छ, बट त्यहाँबाट पनि आफूलाई टप 10मा राख्नको लागि चाहिँ तपाईँ चाहिँ लाइक ब्युटी त छँदैछ, ब्रेन पनि छँदैछ, अलिकति क्लेभर हुन पनि जरुरी छ धेरै कुरा।
एक्ज्याक्टली।
सो मैले चाहिँ योपल्ट चाहिँ अब मेन टाइटल त जितेर आएँ नेपालमा, सो अर्को वर्ष त प्रिभिलेज हुनसक्छ हाम्रो कन्टेस्टेन्टहरूलाई, किन I know like कसरी अलिकति like not politics but I know exactly के गर्नुपर्छ भनेर होइन। टप 10सम्म चाहिँ मेन पुग्न सक्नु पऱ्यो, त्यसपछि चाहिँ तपाईँको क्वेसन आन्सरले नै भर पर्छ।
Alright, so that means like beauty pageant मा तपाईँ पार्टिसिपेट गर्दै हुनुहुन्छ भने चाहिँ you do have to have that beauty पनि अनि सँगसँगै ब्रान्ड पनि अनि सँगै एकदम क्लेभरनेस पनि चाहियो।
या ब्रान्ड पनि एकदम एकदमै you have to एकदम एकदम
How you answer होइन, एकदम डिप्लोमेटिक एन्सर पनि अब दिन सक्ने हुनु पऱ्यो होइन, that's what you suggest.
but like during the हुन्छ नि लाइक 22 डेज थियौँ हामी त्यहाँनिर सँगै होइन। It was like a भन्छ नि इन्जोय भन्दा इन्जोय त गरिरहेको थियौँ, but so stressful as I said earlier, like 22 डेजसम्म म सुत्न पाइनँ, because हामी होटल फर्किँदाखेरि अलमोस्ट 12-1 बजिसकेका हुन्थ्यो, अनि हाम्रो रुममेट हुन्थ्यो होइन, सबैजनालाई एक एक एकजना गएर नुहाउनु पर्ने हुन्थ्यो। सो बेडमा आइपुग्दाखेरि चाहिँ 2 बजिसकेका हुन्थ्यो। सो बिहान हामी उठ्नुपर्ने 4 बजे हुन्थ्यो या 5 बजे हुन्थ्यो होइन। सो ब्रेकफास्ट गरेर 6 बजे हामी बसमा चढिसक्नुपर्छ। So you don't have much time to sleep, you don't have much time सोच्नको लागि, अनि स्ट्रेस। अब 11 वर्ष म यो फिल्डमा भएँ होइन, म आफै सिकाउँछु पेजेन्टमा कि कसरी बोल्नुपर्छ गर्नुपर्छ, तर त्यो मलाई पनि स्ट्रेसफुल भइरहेको थियो। I was thinking like हुन्छ नि, ओ गड म किन आएछु, I'm not getting enough time to sleep, I'm like राम्रोसँग खाना पनि खान पाइरहेको छैन, एकदमै स्ट्रेस हुने होइन। सो यो बापत पनि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ लाइक 22 दिनसम्म तपाईँलाई अर्गनाइजरले हेरिरहेको हुन्छ कि नट फाइनलमा मात्र होइन, तपाईँ टप 10 त्यतिकै पुग्नुहुन्न, उहाँले जज गरेर तिमी कतिको फ्रेन्डली छौ होइन, तिमी कतिको मान्छेको पछाडि गसिप गर्छौ, सबै कुरा हेरेर हुन्छ। So you have to be polite, त्यो कुरामा पनि सबै कुरा चाहिँ हुनुपर्छ।
Alright, so more अझै तपाईँको जर्नीको बारेमा सँगसँगै अझै हामी कुराकानी गर्ने नै छौँ है। सो एनिवेज, अहिलेको लागि भने चाहिँ I guess we should go for the music video, एउटा तिहार सङ हेरौँ, त्यसपछि we both will be right back. आज हामीसँग हुनुहुन्छ भेरी स्पेसल रूपमा चाहिँ हामीले एकदमै स्पेसली चाहिँ हामीले गेस्टको रूपमा हामीले लिएर आएका छौँ र सिज लाइक नेपाललाई रिप्रेजेन्ट गरेर नेपाललाई एक ठाउँमा चाहिँ लाइक हुन्छ नि जे भए पनि होइन, भिजिट नेपाल इयर 2020 चलिरहेछ, त्यो सँगसँगै अब उहाँले नेपाललाई चिनाउनु भनेको it's like हामी सबैलाई प्राउड फिल गराउनु हो होइन। सो उहाँले चिनाएर आइसक्नु भएको छ, मिस कस्मोपोलिटन वर्ल्ड 2019 जितेर आइसक्नु भएको छ। उहाँसँग कुराकानीलाई we will definitely continue, I will. So अहिलेको लागि भने चाहिँ let's go for the song, after that we both will be right back. Enjoy the song. Alright, welcome back after that beautiful song. अनि त्यसपछिको ब्रेक पछि, well, short commercial break पछि, you're watching Yoho TV HD, कार्यक्रम योहो कनेक्सन, जहाँ चाहिँ हामी तपाईँलाई कनेक्ट गर्ने गर्छौँ। तपाईँलाई मैले भनिहालेँ, आज हामी तपाईँलाई कनेक्ट गर्दैछौँ, but we connecting somebody very special for our country who is like हुन्छ नि कन्ट्रिब्युटिङ, अब एकदमै उहाँको ट्यालेन्ट, उहाँको जे छ हामीलाई कन्ट्रिब्युट गरिराख्नु भएको छ। Well, I have got a very special guest, Miss Cosmopolitan World 2019, as well as yes, beautiful VJ, अनि त्यसपछि होस्टदेखि लिएर उहाँको modeling career, choreographer, model and I don't know कति धेरै छ कि उहाँलाई दिनुपर्ने मैले होइन उहाँको नामको अगाडि। So here I have got, so उहाँसँग कुराकानीलाई let's continue है। सो प्रिया रानीजी, यतिकै पनि तपाईँ गर्जियस हुनुहुन्छ होइन, अघि हामी लाइक हुन्छ नि यो मिस कस्मोपोलिटन वर्ल्डकै त्यो जर्नीको बारेमा कुरा गरिरहेको थियौँ।
Thank you.
You didn't even had like हुन्छ नि टाइम टु स्लिप भने पनि, सुत्ने टाइम नपाउँदा नपाउँदै पनि र हुन्छ नि एउटा प्रिपेयर गर्ने टाइम नपाउँदा नपाउँदै पनि तपाईँले चाहिँ यो टाइटल जित्नुभयो होइन, र कतिको गाह्रो थियो कि टु विन होइन, किनभने अरू अरू कन्ट्रीहरूलाई पनि त हराउनु पर्ने थियो, नट ओन्ली नेपाली मात्र ट्यालेन्टेड हुन्छ भन्ने छैन होइन, अरू अरू पनि एकदमै राम्री एकदमै ट्यालेन्टेडहरू पनि हुनुहुन्थ्यो होला।
हजुर हजुर, छैन एकदमै हजुर।
So how is overall journey short फर्ममा सुनाउन।
ओके, सो ओभरअल जर्नीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ भने जस्तै होइन, एभ्री कन्ट्री जस्तो लाइक 33, 32 country थियो त्यहाँनिर। Every girl, like every country is so beautiful and like so talented होइन, एन्ड सो हेल्पफुल, फ्रेन्डली भन्नुपर्छ, किनकि there are lots of contestant जसले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्नुभयो। They are supportive and I know that you guys are watching me live. I know that. So guys, I love you so much. Lots of love and happy Deepawali from Nepal. So yes, एकदमै रमाइलो थियो टु बी अनेस्ट, किनकि हाम्रो एभ्री टाइम हामीले 4-4 डेजमा सिटीहरू चेन्ज गरेर आउँदै, स्टेटहरू, जस्तै आज हामी कोलालाम्पुरमा छौँ भने अर्को 4 डेज हामी पेनाङमा। सो एभ्री टाइम रुममेटहरू चेन्ज हुने गर्थ्यो, but also like roommate change भए पनि हाम्रो चाहिँ एउटा ग्रुप नबनाइकन चाहिँ म चाहिँ सबैसँग मिल्थेँ है। सो रमाइलो हुने गर्थ्यो। राति अब सुत्ने बेलामा अनेक थरीको कुरा, अनि अब हुन्छ नि भोलिपल्टको के छ भनेर अब यस एन्ड लाइक कति कन्ट्रीहरूलाई चाहिँ इङ्ग्लिस बोल्न आउँथेन त्यति राम्रोसँग होइन।
Experience.
So I have to be like हुन्छ नि, अब म चाहिँ एक ठाउँमा चाहिँ तिनवटा भिला थियो, तिनवटा ग्रुप छुट्याएर चाहिँ ग्रुप लिडर बनाएको थियो, जसमा चाहिँ एउटा ग्रुप थ्रीको चाहिँ ग्रुप लिडर म थिएँ। सो I was like हुन्छ नि, अब मेरो साथी म्यानमार, उसलाई त्यति राम्रोसँग इङ्ग्लिस आउँथेन, अनि उसलाई चाहिँ एकदमै राम्रोसँग बोलाउनु, you have to wear pink T-shirt, अनि लाइक उसलाई एकदम इसारामा बोलाउनु भन्नुपर्ने, मिस क्याम्बोडिया होइन, उनीहरूलाई चाहिँ नबुझ्ने कि केही पनि कुराहरू। सो एकदमै रमाइलो एक्सपिरियन्स पनि रहेको थियो, टफ पनि रहेको थियो, प्रिपेयर गर्ने टाइम त्यति हुन्थेन खासै, तर पनि अब just hoping to be honest like top 10सम्म चाहिँ परौँ भनेर। हाम्रो CEO and founder she is Amelia Liu होइन, a very bold and a beautiful person. Like she is a single mother, दुइटा चाहिँ उहाँको ट्विन्स छ होइन, तर पनि she manage to like do all the event by her own self. So हाम्रो जति पनि sponsors, my all the sponsor from of Miss Cosmopolitan World 2019, I would like to thank you so much. Like Dejiki Products, you guys are awesome. Thank you so much for supporting and like each and everyone, the camera person, the crew member, Miss Ko, and our team leaders, like Stephanie is our team mom. I know you guys are watching, so thank you so much from the core of my heart for always being supportive and loving me. So yes, एकदमै रमाइलो भयो। एन्ड टप 10मा जब नाम म भन्न चाहन्छु चाहिँ हाम्रो फर्स्ट ट्यालेन्ट राउन्ड भएको थियो, जसमा चाहिँ या यस
या, तपाईँले के के सबटाइटलहरू पनि जित्नु भएको छ, I guess, होइन? I would hate and I guess अरूहरूले पनि सुन्न, अरू I guess हाम्रो भ्युवर्सहरूले पनि सुन्न चाहनुहुन्छ, प्रिया रानीले मिस कस्मोपोलिटन वर्ल्ड 2019 मात्र होइन, अरू सबटाइटल पनि जितेको छ मलाई जहाँसम्म लाग्छ, होइन?
oh अब म पुरा एनर्जीमा, अब चाहिँ म पुरा एनर्जीमा आइसकेँ। यस, एकदम एकदम हजुर।
र सँगसँगै I also would like to thank you all who ever supported her in her all journey जो इन्टरनेसनल लेभलमा। If you are watching, thank you very much guys, because she is Nepali Cheli, so I must have to be proud. So will you please explain कुन कुन चाहिँ सबटाइटलहरू तपाईँले जित्नु भएको थियो?
Yeah, so like event start 7thबाट हाम्रो प्रोग्राम स्टार्ट भएको थियो, 7th of अक्टोबरबाट। So after like 5-6 डेजपछि चाहिँ हाम्रो ट्यालेन्ट राउन्ड थियो। अनेस्टली मैले केही प्रिपेयर गरेको थिएन होइन, जुन चाहिँ म पहिलाको इभेन्टमा गएको थिएँ त्यतिखेर मैले एउटा डान्स, तामाङ सेलो डान्स सिकेको थिएँ होइन, ड्रेसहरू सबै लगाएको थिएँ, केही प्रिपेयर गर्ने टाइम थिएन। रुम भोलिपल्ट ट्यालेन्ट राउन्ड र म चाहिँ रुममा बसेर गीत सुनेर चाहिँ स्टेप मात्रै सोचिरहेको थिएँ। So I thought like no Priya, you have to do something else, you have to be clever, because like dance त जसले पनि गर्छ, that's not the talent, you have to do like, किनकि त्यतिखेर मलाई धेरैजना लाइभबाट हेरिराख्नु भएको छ, that's the time you have to grab the opportunity.
Exactly. Yeah.
So I thought like the recent thing that is happening in our country or most of the Asian country, like rape cases and all. So I decided to do a dance and त्यसलाई link up, yeah, I decided to do a dance, Tamang song, and मैले त्यसलाई चाहिँ लिङ्कअप गरेँ।
I'm having a goosebumps.
I try to portray that एउटा बच्चा चाहिँ 5 क्लासमा पढ्ने बच्चा चाहिँ रेप भयो उसको होइन। सो डान्स पछि चाहिँ त्यो गरेँ मैले, अनि त्यो एक्टिङ र डान्स दुवै गरिसकेपछि चाहिँ I became first runner up त्यसमा चाहिँ। That was like Tamang सेलो डान्स ठ्याक्क सकिन्छ, I like मैले ब्याग के अरे बोकेँ, त्यसपछि चाहिँ हाम्रो जो होस्ट हुनुहुन्थ्यो उसले चाहिँ अनाउन्स गर्छ, so the winner of today's talent show children's day is Priya Rani Lama from class 5। So I have started to do acting like हुन्छ नि, मेरो ड्याड आउनुभएको छ होइन, बाहिर मलाई वेट गरिराख्नु भएको छ भने त्यहाँबाट सम एल्स कोही आउनुहुन्छ मलाई लिनको लागि। सो म 5 वर्ष 5 क्लासमा पढ्ने बच्चाको चाहिँ रेप हुन्छ, त्यसपछि म घर जान खोज्दाखेरि चाहिँ मलाई समाजले सबैजनाले you are a slut, you are a whore, तैँले प्रोभोक गरेको भन्ने कुराहरूमा त्यो सँगसँगै चाहिँ मैले गरेँ। सो टु बी अनेस्ट मैले अघि पनि भने तपाईँलाई क्लेभर हुन एकदमै जरुरी छ, सिधा सिधा हुनुपर्छ, बट लाइक हुन्छ नि कुनै कुनै कुरामा चाहिँ अलिकति धेरै नै एफर्ट लाउनुपर्छ। So I manage to be a first runner up in talent round. त्यसपछि नेसनल कस्ट्युम राउन्ड पनि थियो, जसमा चाहिँ मैले चाहिँ स्वयम्भूको जुन हाम्रो टाउको रहेको छ नि स्वयम्भूनाथको हो, त्यो गरेको थिएँ। र पछाडि चाहिँ मैले म र मेरो बहिनी नगमा, मेरो माइली बहिनी, हामी दुईजनाले चाहिँ 4 रातसम्म नसुतेर चाहिँ मेरो ड्रेसको त्यो हामीले स्टिच गर्नेदेखि लिएर ग्लिटर्स हाल्नेदेखि गरेको थिएँ। सो त्यो मेहनत पनि काम लाग्यो, मैले नेसनल कस्ट्युम पनि जितेँ। एन्ड टप 10 अनाउन्समेन्ट हुँदाखेरि चाहिँ क्वेसन मलाई के परेको थियो भन्दाखेरि, What is the best moment of your life, what is the best moment भनेर मलाई क्वेसन सोधेको थियो। सो मेरो आन्सर चाहिँ के रहेको थियो भने every day, every single day चाहिँ मेरो लाइफमा बेस्ट मोमेन्ट हो। क्यु because you never know, तपाईँले आज भेटिरहेको मान्छे तपाईँले भोलि भेट्नुहुन्छ कि भेट्नुहुन्न, होइन?
Yeah.
तपाईँलाई आज कुनै कुरा राम्रो जितेर तपाईँलाई खुसी लाग्छ, होइन? तर तपाईँ हार्नुभयो भने तपाईँ त्यसमा पनि खुसी मनाउनुहोस्, किनकि मेबी त्योभन्दा राम्रो कुरा तपाईँको भोलि लागिरहेको छ, होइन? सो लाइक मेरो त्यही आन्सर रहेको थियो र try to do something for society, try to do something for the world, country. So त्यो गर्नुभयो भने तपाईँ होल वर्ल्ड नै राम्रो हुनेछ, सुखी र पिसफुल हुनेछ भन्ने कुराहरू गरेँ। सो त्यो आन्सरले गर्दा टप 5 पुगेँ। अनि टप 5को आन्सर पनि दामी गरेँ मैले, लाइक
मलाई एकदमै सुन्न मन लागिसक्यो कि I be like हुन्छ नि, ओ वाउ, ओ वाउ, मलाई हुन्छ एभ्री स्टेप जति तपाईँ एक्सप्लेन गरिराख्नु भएको छ नि, I did this अनि मेरो एन्सर यो थियो, I be like म पनि त एन्सर दिन्थेँ होला टाइप के।
या
या एभ्री डे हामीले सेलिब्रेट गर्नुपर्छ, you never know tomorrow के हुन्छ होइन।
yes, हुँदैन,
अब लाइक तपाईँले भित्र तानेको सास बाहिर फाल्न पनि नसक्नु होला एकैछिनमा होइन।
एकदमै त्यही भन्दैछु। तपाईँले आज तपाईँले हुन्छ नि, जस्तै अब के हुन्छ भन्दाखेरि त्यहाँनिर कति सबैजनालाई त्यस्तै त्यस्तै टाइपको क्वेसन थियो, होइन?
सो या।
अब मैले अरू साथीको क्वेसन सुनिरहेको थिएँ, सुन्दाखेरि मैले सोचेँ वाउ, मलाई त्यो क्वेसन परे भए हुन्थ्यो भनेर, होइन? तर हुन्छ नि, त्यो क्वेसन परेन मलाई। सो 9 नम्बरको क्वेसन मैले चुज गरेँ एन्ड लाइक क्वेसन त्यो पऱ्यो। So I was thinking, I took like एकछिन moment day, thank you so much for the question भनेर, so that I got a time to think. And then यति 9 वर्षको मेहनत जुन चाहिँ मैले ट्रेनिङ दिइरहेको थिएँ एज अ कोरियोग्राफरको रूपमा, मैले मेरो कन्टेस्टलाई सिकाउँछु how to be diplomatic and like answer भन्दाखेरि दिमाग र मनलाई छुनुपर्छ भनेर। सो मैले त्यही आन्सर दिएँ जस्तो लाग्यो मलाई। र त्यसपछि चाहिँ टप 5को क्वेसन चाहिँ रहेको थियो, तपाईँ चाहिँ किन मिस कस्मोपोलिटन वर्ल्ड 2019 हुनुपर्छ जस्तो लाग्छ भनेर। सो सबैले फर्स्टमा चाहिँ नेदरल्यान्ड्सले आन्सर दियो, then after Russia and then Miss Malaysia and then फोर्थमा मेरो टर्न थियो, त्यसपछि फिलिपिन्स। सो तिनजनाको आन्सर सकिसकेको थियो। अब मैले के सोचेँ भन्दा तिनजनाभन्दा मेरो आन्सर एकदम डिफ्रेन्ट हुनुपर्छ, अदरवाइज प्रिया तिम्रो कुनै चान्स छैन, मैले मनमा सोचेँ। एन्ड then mic मलाई स्टेफनी, हाम्रो मेरो टिम लिडर हुनुहुन्थ्यो, उहाँले होस्ट पनि गर्नुभएको थियो, उहाँले मलाई माइक दिनुभयो। त्यसपछि मैले लामो सासले,
तपाईँ लामो सास लिँदै गर्नुहोस् होइन।
लामो सासले, माइकमै सासले,
अब म I want to hear होइन, I want to hear, तर मलाई म एकछिन म मेरो हाम्रो जति पनि यो कनेक्सन हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई पनि म वेट गराउन चाहन्छु।
ओके
के भन्नुभएछ त तपाईँले टप 5मा एन्सर तपाईँले के दिनुभएछ अनि तपाईँ विनर बन्नुभएछ, let us hear एकैछिनपछि है। So for now let's go for another एउटा म्युजिकमा जाउँ, अर्को एउटा म्युजिक भिडियो हेरौँ अनि त्यसपछि I'll be right back. Okay, तपाईँ कतै पनि नजानु होला। प्रिया रानीले मिस कस्मोपोलिटन वर्ल्ड 2019 जित्नको लागि टप 5मा परिसकेपछि चाहिँ के एन्सर दिनुभएछ त मिस वर्ल्ड, तपाईँ किन मिस वर्ल्ड ए मिस कस्मोपोलिटन वर्ल्ड 2019 बन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिको एन्सर के रहेछ त? त्यो एन्सर हामी पक्कै पनि यो म्युजिक भिडियो पछि हेर्ने नै छौँ, I mean like सुन्ने नै छौँ। For now let's enjoy this song. Welcome back after that song as well as short commercial break while you're watching Yoho TV HD कार्यक्रम Yoho Connection. र यो कनेक्सनमा आज हामीसँग हुनुहुन्छ भेरी स्पेसल गेस्ट। यो कनेक्सनमा चाहिँ तपाईँ सम्पूर्णलाई हामी कल मार्फत कनेक्ट गर्थ्यौँ अनि रमाइलो कुराकानी पनि गर्थ्यौँ। रमाइलो कुराकानी सँगसँगै we actually used to have एकदमै टपिकमा पनि हाम्रो कन्भर्सेसन हुने गर्थ्यो है। र आज चाहिँ मसँग हुनुहुन्छ भेरी ब्युटिफुल एन्ड यस नेपाललाई रिप्रेजेन्ट गरेर नेपाललाई प्राउड फिल गराएर अनि बाहिरको एकदमै इन्टरनेसनल पेजेन्ट जितेर नेपाल आइसक्नु भएको छ। हिजो मात्र आइपुग्नु भएको and she gave us a time, so एकदमै राम्रो मान्नुपर्छ म यो कुरालाई चाहिँ, किनभने म थाकेछु, अब म भ्याउँदिनँ भन्न पनि सक्थ्यो, किनभने तिहारको माहौल पनि थियो, तर पनि उहाँले टाइम म्यानेज गर्नुभयो। How much dedicated she is for the work भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ है। र हामीसँग हुनुहुन्छ very beautiful and Miss Cosmopolitan World 2019 Miss Priya Rani Lama. So उहाँसँग कुराकानीलाई let's continue. So Priya रानीजी, अब लाइक ओभरअल तपाईँको एक्सपिरियन्स पनि सुन्यौँ अनि त्यसपछि तपाईँको टप 10सम्मको एन्सर पनि सुन्यौँ होइन, भेरी क्लेभर। अनि तपाईँले मिस ट्यालेन्ट पनि जित्नु भएको थियो सब टाइटल, सँगसँगै तपाईँले मिस नेसनल कस्ट्युम पनि जित्नु भएको थियो सब टाइटलको रूपमा, र तपाईँले अब मेन टाइटल त जितिहाल्नु भएको छ।
ओके, हजुर हजुर, कस्ट्युम,
सो मेन टाइटल जित्नको लागि जुन तपाईँले दिनुभएको थियो टप 5मा जुन एन्सर तपाईँ अघि हामीले एकछिन रोकेका थियौँ, so I really want to hear है, मलाई चाहिँ सुन्न मन लागिसकेको छ र सायद हाम्रो भ्युवर्सहरूलाई पनि सुन्न मन लागिसक्यो होला।
हजुर।
सो will you please के भन्नुभएको थियो तपाईँले?
Yeah, so the question was like, why you want to be next Miss Cosmopolitan World 2019? So मेरो आन्सर रहेको थियो, मैले चाहिँ उनीहरूलाई चाहिँ आफ्नो चाइल्डहुडतर्फ लगेँ कि ब्याक इन चाइल्डहुड जब म सानो हुँदाखेरि चाहिँ मैले के भने भन्दाखेरि I don't have brothers, I don't have my own brothers, मेरो मम्मी ड्याडीको छोरा छैन। सो मेरो मम्मी ड्याड दुवैजना गभर्मेन्ट वर्कर हुनुहुन्थ्यो, ब्याक जनकपुरमा हामी बस्थ्यौँ। सो त्यहाँनिरको कम्युनिटीमा चाहिँ के थियो भन्दाखेरि छोरी मान्छेलाई चाहिँ बोर्डिङ स्कुल पढाउनु हुँदैन। सो लाइक उनीहरूलाई चाहिँ सरकारी स्कुल पढाउनुपर्छ जुन चाहिँ सस्तो हुन्छ, किनकि छोरी मान्छे भनेको बिहा भएर गइहाल्छ। So why you want to waste money त्यो कुराहरूमा भनेर चाहिँ मेरो मम्मी ड्याडीलाई कमेन्ट गर्ने हुन्थ्यो। सो त्यसपछि त्यही पनि मेरो मम्मी ड्याडीले मलाई सपोर्ट गर्नुभयो। I'm student of medical microbiology and then model, actress, VJ and all गरिरहेछु यो फिल्डमा अहिले पनि। र म किन हुन चाहन्छु भन्दाखेरि I want to empower all the women around the world, जसले चाहिँ it doesn't matter you are rich or poor or whatever होइन, just believe in yourself and do whatever you want to do, just follow your dreams and get the best version of you भन्ने चाहिँ मेरो आन्सर रहेको थियो। सो या समहाउ लाइक अहिले मैले मजाले एक्सप्लेन गर्न सकिनँ नेपालीमा होइन, या सो त्योसँग लिङ्कअप भएर चाहिँ मैले आन्सर दिएको थिएँ।
But yeah, त्यो स्टेजमा त्यो power, I have to win, अनि मैले अलिक क्लेभरली एन्सर दिनुपर्छ भनेर त्यो।
Yeah, like yes, because like मभन्दा अगाडि तिनजना कन्ट्रीले आन्सर दिइसक्नु भएको थियो। सो सिमिलर आन्सर भयो भने पनि there are no chances of winning the pageant, किनकि एज I know like म ट्रेनर र कोरियोग्राफर भएको रूपमा कति इभेन्ट जज गरेर हुन्छु, मैले मेरो लाइक के खोजिरहेको छु भन्ने कुरा मलाई थाहा छ। सो तिनजनाभन्दा डिफ्रेन्ट आन्सरको लागि चाहिँ मैले जुन चाहिँ रियल मेरो लाइफमा भएको घटना नै मैले भनेँ, तर स्ट्रेट डाइरेक्टली भन्न सक्थेँ कि I want empower all the women भनेर चाहिँ, तर त्यसलाई मैले लिङ्कअप गरेर चाहिँ भनेँ। So like अलिकति yeah, that's a real story to be honest होइन।
So you made a story अनि त्यसपछि you like
सो त्यो भने मैले, एन्ड then अनाउन्समेन्टको टाइममा चाहिँ फर्स्टमा चाहिँ सेकेन्ड रनर अप अनाउन्समेन्ट भयो। I was like thinking at least let God please get me like हुन्छ नि सेकेन्ड रनर भए पनि पाओस् जस्तो लागिरहेको थियो कि त्यो क्राउन लिएर त घर जान सक्छु भइरहेको थियो।
Oh,
सेकेन्ड रनर अप न्युजिल्यान्ड बोलायो, and then first runner up Malaysia, and then winner बनाउने टाइममा अब तिनजना बाँकी थियो होइन। अनि सडनली उहाँहरूले चाहिँ third runner up, fourth runner up announcement गर्नुभयो, जुन चाहिँ रसिया, मिस रसिया थियो। एन्ड then बाँकी भयो third runner up and winner, and me and Philippines like दुईजना थियौँ त्यहाँनिर। अब दुवैजनाको मुटु ढुकढुक, कसले थर्ड रनर अप हुने या विनर हुने, सास अब हुन्छ नि रोकेर अब मुटु यहाँ घाँटीबाट निस्केर मुखबाट निस्किन लागिसक्यो हो, अब अनाउन्समेन्ट गर्दैन, पुरा तन्काएको तन्कै गर्छ।
Okay. Uh-huh.
थर्ड रनर अप भयो भने पनि हुन्छ, तर अब हुन्छ कि हुन्छ कि जस्तो लागिरहेको, किनकि अब मिस फिलिपिन्सको आन्सर पनि एकदमै धेरै राम्रो थियो, किनकि एउटा विनर र एउटा थर्ड रनर अप हुने भयो होइन, जुन चाहिँ विनर र फोर्थ भएको पोजिसनमा आउँछ नि त। एन्ड then उनीहरूले अनाउन्समेन्ट गर्दाखेरि and the third runner up is Miss Philippines भन्ने बित्तिकै ऊ गयो, and then I'm the only one, it's mean I'm the winner.
Oh.
So I was like एकछिन त सास रोक्यो मेरो होइन, केही पनि बोल्न पनि सकिनँ मैले, एकदमै धेरै डर लागिरहेको थियो।
Uh-huh. Mm-hmm.
एन्ड then like हुन्छ नि I still feel like हुन्छ नि I'm dreaming जस्तो लागेको थियो।
Mm.
क्राउन गर्ने टाइममा मैले लाइक हुन्छ नि मैले भनेँ कि मेरो organiser, can you please pinch me, because I feel like I'm still dreaming, like मलाई त ड्रिम जस्तो लागिरहेको छ। Whole time I was like I feel like crying and nervousness like सबै कुरा भइरहेको थियो।
Uh-huh. Uh-huh.
तर काहीँ काहीँ चाहिँ जित्छु भन्ने चाहिँ मलाई आश थियो, किनकि त्यो आन्सर मैले जुन आन्सर दिएँ it was like so अलिकति different from other people, अनि I can जज myself as well.
Mm-hmm. Mm-hmm.
So I was just crossing a finger.
Mm-hmm.
If international पेजेन्टमा के हुन्छ भने there are lots of sponsors and supporters from other countries, हाम्रो नेपालबाट त केही स्पोन्सर थिएन, या I have to buy 150 रुपियाँको फ्ल्याग पनि मैले आफूले किन्नु पऱ्यो, गभर्मेन्टको केही सपोर्ट छैन झन्डा किन्नको लागि पनि होइन, जब कि उनीहरूको अब नेसनल कस्ट्युमदेखि हरेक कुराहरू उनीहरूको गभर्मेन्टले सपोर्ट गर्छ।
Mm-hmm. छैन, exactly. Uh-huh. Mm-hmm. Mm-hmm. Mm-hmm.
So I was hoping like fair judgement भयो भने I got a chance to be a winner, if like स्पोन्सरको फोर्सले गर्दाखेरि भयो भने चाहिँ मेरो चान्स छैन सोचिरहेको थिएँ, but that was a fair judgement.
Mm-hmm. So you became the winner and
So yes, I get the crown.
the एकदम proud lady wearing like हुन्छ नि, her one crown जुन चाहिँ आफैले जितेको है त। So we are so proud to see you as a winner होइन। र सँगसँगै अब चाहिँ further what your plan like हुन्छ नि, कस्तो भने यस्तो छ कि कस्तो ब्युटी प्याजेन्ट जित्ने मैले चाहिँ देखिराखेको ट्रेन्ड के होइन, अब इन्टरनेसनल होस् या नेसनल होस् होइन, ब्युटी प्याजेन्ट जित्ने, ब्युटी प्याजेन्ट जितिसकेपछि लाइक हुन्छ नि modelling career, you already on modeling career but still होइन, र मुभी नै खेल्नुपर्छ होइन, लाइक अरूहरूले अरूहरूको पनि हेऱ्यो भने के छ, मुभी नै खेल्नुपर्छ अनि एकदमै मिडिया लाइक हुन्छ नि एकदमै हाइलाइट नै आउनुपर्छ भन्ने हुन्छ नि त नर्मली।
ए एकदमै एकदमै हजुर।
अनि अल this यो कुरामा चाहिँ तपाईँलाई के लाग्छ अब, किनभने तपाईँ पनि एउटा एक हिसाबले विनर हो होइन, र सँगसँगै तपाईँ कोरियोग्राफर पनि हो, सायद तपाईँले धेरैलाई कोरियोग्राफी पनि गरिसक्नु भएको छ, उनीहरूको पर्सेप्सनबाट हेर्दा पनि what do you think, यो ट्रेन्ड चाहिँ साँच्चीकै ट्रेन्ड नै हो साँच्चीकै उहाँहरूसँग ट्यालेन्ट भएर आउनुहुन्छ यो मुभी इन्डस्ट्री भनौँ, मोडलिङ इन्डस्ट्री होइन, ट्यालेन्ट हुनुपर्छ नि त होइन।
हजुर हजुर।
र एउटा प्याजेन्ट जित्यो भन्दैमा त्यो मान्छे एक्टरै बन्छ भन्ने त हुँदैन नि होइन, लाइक बन्नै पर्छ भन्ने पनि छैन।
जरुरी छैन, हजुर, जरुरी छैन।
सो what you think, यो साँच्चीकै ट्रेन्ड हो के हो? Because it's like just my curiosity होइन, अनि सायद हाम्रो भ्युवर्सहरूलाई पनि यसको बारेमा चाहिँ बुझ्न मन लाग्छ होला मलाई जहाँसम्म लाग्छ।
So you want to like हुन्छ नि, ask me like मेरो अब फ्युचर प्लान के छ भनेर।
What's your future plan?
So honestly, like I got lots of film हुन्छ नि, फिल्मबाट चाहिँ धेरै अप्रोचहरू आइरहेको थियो होइन, बट यत्रो वर्षसम्म गरिनँ किनकि मलाई चाहिँ मोडलिङमा चाहिँ इन्ट्रेस्ट थियो एज अ कोरियोग्राफर, ट्रेनर अर होस्टको रूपमा चाहिँ। मुभी चाहिँ खेल्दिनँ भनेर चाहिँ मैले अहिलेसम्म बसिरहेको थिएँ। But you never know, like मान्छेको सोचाइ चेन्ज हुनसक्छ होइन। If I got like एकदमै राम्रो स्क्रिप्ट जहाँनिर चाहिँ अब हुन्छ नि, अब मेरो रोल एकदम धेरै राम्रो छ जुन चाहिँ मलाई पनि मनपर्छ, जहाँनिर चाहिँ मैले ड्रिङ्क गर्नु पर्दैन। I don't drink, I don't like हुन्छ स्मोक एन्ड लाइक म भेजिटेरियन पनि हो। सो कुनै सिनमा लाइक मलाई मासु खानु परेन एन्ड लट्स अफ थिङ जो मैले सोचिरहेको त्यस्तो भयो भने चाहिँ you never know, you can see me in movie as well है। तर म 100% चाहिँ भन्दिनँ, तर मेरो चाहिँ यही मोडलिङमा नै भन्नु इन्ट्रेस्ट छ। Choreography, host and social work पनि गर्छु म। अनि I have a business as well, like मेरो क्लोदिङ स्टोर छ दुइटा, एज नेम्ड एज रानिज कलेक्सन र न्यू कस्मेटिक ब्रान्ड चाहिँ नेपालमा लन्च गर्दैछु, फ्रेन्चाइज पाएको छु मैले। सो मेरो पार्टनरसँग मिलेर गर्दैछु। सो यस बिजनेसमा इन्ट्रेस्ट छ, बिजनेस पनि गरिरहेको छु। सो ओभरअल जे भइरहेको थियो पहिला त्यही नै हुनेछ, किनकि दुइटा इभेन्ट अब अलरेडी अस्ति नै जानुभन्दा अगाडि नै डेट फिक्स भइसकेपछि त्यो इभेन्ट पनि कोरियोग्राफी गर्नुपर्छ। सो पहिला जे थियो त्यही हो, यति चाहिँ डिफ्रेन्स छ कि मैले क्राउन लिएर आएँ होइन, यसबाट चाहिँ मलाई अझै केही प्रिभिलेज चाहिँ हुनसक्छ भन्ने आश छ।
एक्ज्याक्टली, हुनु पर्यो पनि होइन। जहाँसम्म लाग्छ कस्तो भने हाम्रो खासै सपोर्ट गर्दैनन् होइन, अब it's like हुन्छ नि कस्तो अलिक त्यो सपोर्ट नै छैन भनौँ न नर्मली। तर अहिले रिसेन्टली आएर चाहिँ एकदम धेरै सपोर्टहरू मैले देखिरहेको छु ब्युटी प्याजेन्टहरूलाई पनि।
एकदम।
र कस्तो भने सानोतिनो ब्युटी प्याजेन्टहरूलाई त यहाँ भ्यालु नै छैन, दिइँदैन नर्मली, दिँदैनन् पनि। बट स्टिल कुनै कुनै प्याजेन्टहरू यस्तो राम्रो पनि हुनसक्छ जसले चाहिँ वर्ल्डलाई यसरी नै वर्ल्डमा नेपाललाई एउटा चिनाउने प्लेटफर्म पनि दिन सक्छ। So why not to like हुन्छ नि, if you have got interest and fair टाइपको प्याजेन्टहरू तपाईँले देख्नुहुन्छ पाउनुहुन्छ भने why not to join, definitely you can also participate. र अहिलेको लागि भने चाहिँ फेरि पनि एउटा म्युजिक भिडियो हेरौँ, त्यसपछि फेरि हामी प्रिया रानीसँगको, कति राम्रो नाम के, प्रिया रानीसँगको कन्भर्सेसनलाई हामी फेरि अगाडि बढाउनेछौँ। For now let's enjoy the music video. Beautiful music video. अनि यो म्युजिक भिडियो चाहिँ किन ब्युटिफुल भयो भने चाहिँ आज स्पेसली जो गेस्ट हुनुहुन्छ उहाँ मोडलको रूपमा यो म्युजिक भिडियोमा चाहिँ हुनुहुन्थ्यो प्रिया रानी लामा। सो हेर्दै हुनुहुन्छ योहो टिभी एचडीमा कार्यक्रम योहो कनेक्सन र आज तिहारको गाई पूजा गर्ने दिन, गाई तिहार। र मैले बाटोमा देखिरहेको थिएँ धेरैजनाले गाईको पूजा गरिराख्नु भएको, घरमा हुनेले घरमै पूजा गर्नुहुन्छ र नहुनेहरूले विभिन्न ठाउँहरूमा गाईहरूलाई बाटोमा राखेर पनि मैले पूजा गरेको देखिरहेको थिएँ। यहाँ सबैजनाले गाई तिहार पनि मनाउनु भयो होला। र भोलि त भाइटिका, I'm so excited for tomorrow. And yes, Tihar भन्ने बित्तिकै अलवेज एक्साइटमेन्ट कम्स। र आज यो कनेक्सनमा चाहिँ why I am भने चाहिँ आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ, that's why म छु। र अहिलेको लागि चाहिँ अब हाम्रो गेस्टसँगै कुराकानीलाई अगाडि बढाउँ। So here I have got Miss Cosmopolitan World 2019 Priya Rani Lama, उहाँसँगको अब अन्तिम अन्तिम कुरा कन्भर्सेसन होला सायद। सो प्रिया रानीजी होइन, र ओभरअल तपाईँको जुन हामीले एक्सपिरियन्सहरू पनि सुन्यौँ होइन, I like हुन्छ नि तपाईँले एक्सप्लेन गर्नुभयो सँगसँगै जर्नी र फर्दर फ्युचर प्लान पनि तपाईँले गर्नुभयो र तपाईँले गर्ने भन्नुभयो जुन मिस कस्मोपोलिटन वर्ल्ड 2019 गर्छु अब भनेर सोच्नु भएको छ होइन, अब बनिसकेपछि चाहिँ फ्रेन्चाइज ल्याएर चाहिँ नेपालमा गर्छु भनिराख्नु भएको छ, यो are you sure of it?
Oh yeah.
हुनसक्छ? हुन्छ।
Yeah, cause like मैले हाम्रो जो सिइओ हुनुहुन्छ अमेलिया लिउ, उहाँसँग मैले कुरा गरेको थिएँ। फ्रम नेक्स्ट इयर नेपालबाट रिप्रेजेन्ट गर्नको लागि चाहिँ म पठाउन चाहन्छु। म चाहिँ लाइक एकजना चुज गरेर होइन, इभेन्ट नै गरेर, जसरी चाहिँ हिडन ट्रेजरले गर्नुहुन्छ Miss World Nepal, Miss Universe Nepal भनेर चाहिँ मिस कस्मोपोलिटन वर्ल्ड नेपाल भनेर म गर्न चाहन्छु भनेर भने, because that was my dream हुन्छ नि। जहिले पनि मोस्ट अफ the नेपालमा हेर्ने हो भने चाहिँ इन्टरनेसनल, सरी, नेसनल ब्युटी पेजेन्टहरू चाहिँ मेलले गरिराख्नु भएको हुन्छ।
जस्तै, yeah, I'm so sorry Gopal sir, but like yeah, that's true, किनकि हिडन ट्रेजर पनि जुन मिस नेपालले गर्नुहुन्छ, हिडन ट्रेजरमा पनि हाम्रो जति बोर्ड मेम्बर हुनुहुन्छ होइन, उहाँहरू मेलले गर्नुहुन्छ, अरू इभेन्टमा पनि मेलले गर्नुहुन्छ प्रायः जस्तो।
So, So there I can smell some feminine, एउटा फेमिनाइन एउटा हुन्छ नि भर्जन मैले सुनिरहेको छु यहाँनिर होइन।
या, एकदमै, yeah, so thank you so much.
Okay, so wish you good luck for that होइन। Definitely हामी चाहन्छौँ अब कस्तो भने फिमेल्सहरू पनि अगाडि बढेको सँगसँगै फिमेल्सहरूले पनि केही गर्न सक्छु भनेर अहिले रिसेन्टली आएर अल फिमेल्सहरू लाइक हुन्छ नि नेपाली फिमेल्सहरू पनि अगाडि बढिराखेको I can see, I can feel होइन। र या म मात्र होइन, उहाँ मात्र होइन, म त के कुरा गर्ने, उहाँ मात्र होइन, there are lots of female who wants to do and I get inspired by all of you है। म चाहिँ यो चाहिँ अनेस्टली भन्न चाहन्छु। सो अन्तिममा प्रिया रानीजी, अन्तिममा चाहिँ जति पनि दर्शकवृन्द हुनुहुन्छ, आज मिस अब तपाईँ त एउटा देशकै भनौँ न देशलाई नै रिप्रेजेन्ट गरेको सँगसँगै इन्टरनेसनल पेजेन्ट जितिसक्नु भएको र धेरै वर्षको 11 वर्षसम्मको तपाईँको एक्सपिरियन्स छ होइन। र एज एक्सपिरियन्स पर्सन जति पनि हुनुहुन्छ यो कनेक्सन हेर्दै उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ओके, सो जसले अहिले हेर्दै हुनुहुन्छ योहो टिभी सधैँ हेर्नुहोस् होइन। अब आज चाहिँ हामीले कल लिन पाएनौँ होइन, because of me, I'm so sorry for that होइन।
Exactly. No, you don't have to be sorry. Like,
So but like every day from 5 to 6 PM please call गर्नुहोस्। She is a very beautiful and a charming host. मैले यो 1 आवरमा, या 1 आवरमा थाहा भयो होइन।
yeah, अरू पनि हुन्छ।
So just like I got a chance to meet you आज होइन। So you are so charming and beautiful.
No, I got a chance to meet you. Not you got me. Okay.
So yes, अनि जसले सपोर्ट गर्ने, टु बी अनेस्ट मलेसियामा जाँदाखेरि धेरैजना मैले नेपाली दाजुभाइहरूलाई भेटेँ जसले एकदमै धेरै सपोर्ट गर्नुभयो, मलाई भोट गर्नुभयो होइन, मिस सोसियोलोजी पेजमा भोट गर्नुभयो, जसले सपोर्ट गर्नुभयो, माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयबाट नै। सो यस, लाइक सबै कुरालाई सपोर्ट गर्नुहोस्। ब्युटी पेजेन्ट पनि एकदमै धेरै जरुरी छ। It's not only about like wearing a short dress or like राम्री भएर मात्रै हिँड्ने होइन, it's about brain. Like 32वटा कन्ट्रीमा चाहिँ मैले हुन्छ नि उहाँहरू पनि ट्यालेन्टेड हुनुहुन्थ्यो, उत्तिकै राम्रो हुनुहुन्थ्यो। म 5'7" हाइट मात्रै हो, उहाँहरू 6'1", 6'2" हुनुहुन्छ। सो भनेपछि मैले हिल लगाएर पनि बल्ल बल्ल उहाँहरूको हाइटमा पुग्छु है। So 5'7" is like quite a like average हाइटभन्दा नेपालीहरूको हाइट राम्रो हो होइन, तर पनि उनीहरूको अगाडि चाहिँ हाइट सानै हुन्छ मेरो। तर पनि ब्रेन भयो भने, दिमाग भयो भने सबै कुरा गर्न सक्छ। जसरी नेपाली गोर्खाली भनेर चिनिन्छ होइन, म चिनाउन चाहन्छु लाइक एकदमै राम्री राम्री र एकदमै धेरै दिमाग भएको लेडिज एन्ड लाइक जेन्ट्सहरू हुनुहुन्छ नेपालमा भनेर। सो सपोर्ट गर्नुहोस्। तपाईँको दिदीबहिनीहरू पनि ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्न चाहनुहुन्छ, प्लिज नेभर से नो भनेर चाहिँ, किनकि उहाँहरूले जित्नै पर्छ भन्ने ठुलो कुरा होइन, उहाँले जुन ग्रुमिङ पाउनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ yes, she can do better on her life जुन जुन ठाउँमा गयो भने।
Experienced, yeah.
So at last, thank you so much सबैजना दर्शकलाई र I would like to thank you the CEO and founder of Miss Cosmopolitan World 2019, Miss Amelia. Thank you for trusting me. Thank you Stephanie and each and everyone, King King and like my roommate Miss New Zealand, everyone. I love you so much guys.
She might be missing.
Yeah, I'm like so missing so much, like yeah.
Don't cry, please. I don't have tissue to give you.
So thank you so much guys, thank you so much from the core of my heart.
Thank you so much from my side and whole Yoho Television entire team को साइडबाट है। You came, हाम्रो इन्भिटेसनलाई स्वीकारेर आइदिनु भयो and you gave us like your precious time होइन। जे पनि अहिले सेलिब्रेसनको टाइम छ नि त, but still you joined. Thank you very much Priya Rani for your kindness.
You're welcome. Thank you so much.
Like, anyways, for the future को लागि पनि wish you good luck.
Thank you so much.
All right, so we had really, really, really awesome conversation here. है। म चाहिँ कस्तो भने I was so excited किनभने अब obviously अब ऊ पनि सायद मेरो एजकै हो अर मभन्दा अलिक ठुलै होला होइन, I have to respect होइन। But I was so excited like हुन्छ नि यो कनेक्सनमा चाहिँ लाइक हुन्छ नि नर्मली कल लिने गरिन्थ्यो, बट सेकेन्ड टाइम होला मैले इन्टरभ्यू लिएर यसरी यो कनेक्सन गरेको। So I was so excited to do it and then I did it. And anyways, thank you so much all of you जसले पनि हेर्नुभयो। लाइक मैले देखिरहेको थिएँ होइन, जतिजनाले टेलिभिजनमा यो टिभी एचडीमा चाहिँ कार्यक्रम यो कनेक्सन हेरेर आज साथ दिनुभयो प्रिया रानीको साथमा, र सँगसँगै जसले हामीलाई फेसबुक मार्फत हेरेर साथ दिनुभयो, कमेन्ट पनि गर्नुभएको छ, धेरैजनाले तपाईँलाई कङ्ग्रेचुलेसन कमेन्ट गर्नुभएको छ है। र यहाँहरू सम्पूर्णलाई पनि thank you very very much for enjoying our Facebook live as well as yes हामी युट्युबमा पनि छौँ, हाम्रो युट्युब च्यानल योहो टिभी एचडी। यो एपिसोड पनि हामी पछि अपलोड गर्ने नै छौँ, तपाईँले डेफिनेटली हेर्न सक्नुहुन्छ र अरू सोजहरू पनि मजाले हेर्न सक्नुहुन्छ। टक सोजहरूदेखि लिएर न्युजकोदेखि लिएर एकदमै समसामयिक विषयलाई समेटेर चाहिँ इन्टरटेनमेन्ट टाइपको सोजहरू हामीले युट्युबमा पनि अपलोड गर्छौँ जुन टेलिभिजनमा जान्छ। So don't forget to watch us and don't forget to like, subscribe and comment at YouTube channel Yoho TV एचडीमा as भन्दै अनि यहाँहरू सम्पूर्णलाई अब तिहार तिहार भन्दा भन्दै तिहार लाग्यो र अब भोलि त सकिन्छ पनि होइन, र सायद पर्सि सकिन्छ नेवारहरूको चाहिँ स्पेसली, किनभने म पूजा हुन्छ। 1140औँ न्यु इयर पनि सेलिब्रेट गर्दै हुनुहुन्छ हाम्रो नेवारहरूले भिन्तु भिन्तुना something, I don't know exactly, but still यहाँहरू सम्पूर्णलाई पनि यो न्यु इयर सँगसँगै यो तिहारको सम्पूर्णलाई होल एन्टायर योहो टेलिभिजनको टिमबाट चाहिँ ह्याप्पी तिहार भन्दै म यशोदा पनि यो कनेक्सनबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।